नमस्कार आदरणीय दर्शक महानुभावहरू, हामीले स्थायी अध्यापन अनुमति पत्रका केही नमुना प्रश्नहरू निमाविका हामीले लिएर आएका छौँ। कृपया हामीले किताब नभएका, पढ्न नसक्ने, पढिसकेका तर रिभिजन गर्ने, पढ्न मन नलाग्ने विद्यार्थीहरूका लागि तयार गरिएको हो। तपाईँले हाम्रो यस भिडियोलाई लाइक गर्नुभएको छैन लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकन पनि थिचिदिनु होला भन्दै यहाँहरूमा हामीले ढिला नगरी प्रश्न राख्ने अनुमति चाहन्छौँ। पहिलो प्रश्न यस प्रकार रहेको छ, भाषा शब्द संस्कृतका भाष धातुबाट बनेको हो भने भाषको अर्थ के बुझिन्छ? कमा भाषा, खमा व्यक्त वा बोलिएको बाणी, गमा भाषिक, घमा विचार विनिमयको साधन। तपाईँले पनि अनुमान गरिसक्नु भएको होला, यसको सही आन्सर रहेको छ व्यक्त वा बोलिएको बाणी। भाषा के हो? कमा छ मानवीय विचार विनिमयको मुख्य साधन, खमा छ मानवीय सम्पत्ति, गमा छ मानवीय उच्चारण अवयवद्वारा उच्चारित सार्थक ध्वनि वा आवाज, घमा छ माथिका सबै। यसको सही आन्सर के रहेको छ भन्ने तपाईँले अनुमान गरिसक्नु भएको होला र यसको सही आन्सर छ माथिका सबै, जुन हामीले भनेका छौँ यी माथिका सबै हुन् है। अर्को छ तलका मध्ये कुनले भाषाको भाषा वैज्ञानिक परिचय प्रदान गर्दछ भनेर सोधिएको छ। यसमा अप्सनमा दिएको छ कमा मानव उच्चारण अवयवद्वारा उच्चारित सार्थक ध्वनिबाट विचार विनिमय हुने प्रक्रिया भनेको छ, खमा छ स्पर्श, इसारा वा सङ्केतद्वारा विचार विनिमय हुने प्रक्रिया भनेको छ, गमा छ ताली, थपडी, सुसेली, घन्टी आदि माध्यमबाट विचार विनिमय हुनु, यसको माथिका सबै भनेको छ। यो अरू धेरै नभएर कको एन्सर रहेको छ। यसै गरी अर्को प्रश्न राखिएको छ, भाषालाई मानवशास्त्रीले कुन रूपमा लिने गरेका छन् भनेर सोधिएको छ। यसको अप्सनमा छ कमा मानव संस्कृति, खमा सामाजिक अन्तर्क्रिया, गमा उत्तेजना र प्रक्रिया, घमा मनोभाव प्रकट गर्ने माध्यम भनेर सोधिएको छ। यसको सही आन्सर तपाईँले अनुमान गरिसक्नु भएको छ र यसको सही आन्सर रहेको छ मानव संस्कृति। यसै गरी समाजशास्त्रीले भाषालाई कसरी लिने गरेका छन् भनेर प्रश्न राखेको छ। यहाँ अप्सन चारवटा दिएको छ। चारवटा मध्ये क को मानव संस्कृति, खमा सामाजिक अन्तर्क्रिया, गमा उत्तेजना र प्रक्रिया, घमा मनोभाव प्रकट गर्ने माध्यम भनेर यहाँलाई प्रश्न राखिएको छ। तपाईँले अनुमान गरिसक्नु भएको छ। मलाई लाग्छ खको सामाजिक अन्तर्क्रिया भनेर तपाईँले अनुमान गर्नुभएको छ भने यो राइट हुनेछ। यसको एन्सर पनि सामाजिक अन्तर्क्रिया नै हो है। दर्शक महानुभावहरू, हामीले यो भिडियो चाहिँ बहिरा अपाङ्गता भएका व्यक्तिहरूका लागि पनि हामीले सुइटेबल बनाएका छौँ, किनभने उहाँहरूले हाम्रो बोलेको बुझ्नु हुँदैन, लेखेको मात्र पढ्न सक्नुहुने भएको हुनाले हामीले राइट एन्सरमा हामीले टिक अथवा क्लिक गरेर हामीले कुनै सङ्केत छोडिदिएका छौँ र ताकि उहाँहरूलाई सजिलो होस्। यसै गरी अर्को प्रश्नमा रहेको छ, व्यवहारवादीहरूले भाषालाई कसरी लिन्छन् भनेर सोधिएको छ। यसको अप्सन कमा व्यवहार विनिमय छ, खमा उत्तेजना र प्रक्रिया छ, गमा विचार विनिमय छ, घमा अन्तर्क्रियात्मक संवेग भनेर सोधिएको छ। तपाईँले अनुमान गरिसक्नु भएको छ। यदि तपाईँले खको उत्तेजना र प्रक्रिया अनुमान गर्नुभएको छ भने यो चाहिँ सही हुनेछ। यसको एन्सर चाहिँ यही नै हो। त्यसै गरी अर्को प्रश्न राखिएको छ, नेपाली भाषा कुन भाषिक परिवारको सदस्य हो भनेर सोधिएको छ। कमा भारोपेली, खमा आर्य इरानेली, गमा खस, अनि त्यसपछि घमा सौरसेनी भनेर सोधिएको छ। यसको सही एन्सर तपाईँले भारोपेली छान्नु भएको छ भने राइट हुनेछ। यसै गरी अर्को प्रश्न यहाँ राखिएको छ, नेपाली भाषाको प्रमाणित लिखित रूप कहिलेसम्मको पाइएको छ भनेर यहाँ प्रश्न राखिएको छ। यसमा 9औं शताब्दी, 10औं शताब्दी, 11औं शताब्दी, 12औं शताब्दी भनेर राखिएको छ। तपाईँले एन्सर गको 11औं शताब्दी भनेर सोच्नु भएको छ भने राइट यही नै हुनेछ। र अर्को छ, नेपाली भाषा कुन विकासक्रमबाट आधुनिक भाषाको स्वरूप ग्रहण गरेको भनेर यहाँ सोधिएको छ। कमा छ संस्कृत पाली, खस नेपाली, खमा छ संस्कृत प्राकृतिक अपभ्रंश नेपाली, गमा छ प्राकृत संस्कृत खस नेपाली, त्यसपछि घमा छ प्राकृत संस्कृत अपभ्रंश नेपाली भनेर सोधेको छ। यसमध्ये तपाईँले एन्सर अनुमान गर्नुहोला। यसै गरी तपाईँले खको संस्कृत प्राकृतिक अपभ्रंश नेपाली भनेर तपाईँले भन्नुभएको छ भने यो नै सही हुनेछ। त्यसै गरी अर्को प्रश्न राखिएको छ, नेपाली भाषाको उत्पत्ति स्थल कहाँ मानिन्छ भनेर राखेको छ। यसको अप्सन कमा छ कर्णालीको सिजा, खमा छ खस प्रदेशको जुम्ला, गमा छ कर्णाली प्रदेशको सल्यान, यसै गरी घमा छ पश्चिम नेपालको खस राज्य भनेर यहाँ अप्सन दिएको छ। यसको सही एन्सर तपाईँले क सोच्नु भएको छ भने कर्णालीको सिन्जा हुनेछ। यसै गरी प्रश्न नम्बर अर्को छ, प्रश्नमा नेपाली भाषालाई पर्वतीय भाषा नामाकरण गर्ने विदेशी विद्वान को हुन् भनेर सोधिएको छ। यसै गरी यसको अप्सन दिएको छ क प्याट्रिक, ख एटन, ग हेनरी स्विट, घमा छ ब्लुफिन। यसको सही एन्सर हुनेछ कक प्याट्रिक है। नेपाली भाषाको प्राचीन काल कहिलेसम्म मानिन्छ भनेर यहाँ प्रश्न राखिएको छ। कमा प्रारम्भदेखि विक्रम सम्वत 1555सम्म, प्रारम्भदेखि 1958सम्म, प्रारम्भदेखि सुगौली सन्धिसम्म, प्रारम्भदेखि गोरखापत्रको प्रकाशन पूर्व भनेर यहाँ चारवटा अप्सन दिएको छ। तपाईँले यसमध्ये कको एन्सर तपाईँले छान्नुभएछ भने विक्रम सम्वत प्रारम्भदेखि विक्रम सम्वत 1555सम्म छान्नुभएको छ भने यसको एन्सर राइट हुनेछ। यसै गरी नेपाली भाषाका आधुनिक कालको प्रारम्भ बिन्दु केलाई मानिन्छ भनेर भनिएको छ। सुधासागर पत्रिकाको प्रकाशन, गोर्खा शिक्षाको प्रकाशन, गोरखापत्रको प्रकाशन, नेपाली भाषा प्रकाशनी समितिको स्थापना भनेर यहाँ चारवटा अप्सन दिएको छ। यसमध्ये तपाईँले गको गोरखापत्रको प्रकाशन छान्नुभएछ भने यसको राइट एन्सर हुनेछ। यसै गरी अर्को छ, नेपाली भाषाको माध्यमिककालीन अवधि तलका मध्ये कुनलाई मानिन्छ भनेर यहाँ प्रश्न राखिएको छ। विक्रम सम्वत 1555 पूर्व, विक्रम सम्वत 1555देखि 1958सम्म, त्यसै गरी विक्रम सम्वत 1558देखि 2007, यसै गरी अर्को छ 2007देखि 2046सम्म। यसै गरी चारवटा अप्सनमध्ये तपाईँले 1555देखि 1958सम्म छान्नुभएको छ भने यो चाहिँ सही हुनेछ। यसै गरी अर्को छ, मानिसका उच्चारण अवयवद्वारा निःस्वृत मानवीय अभिव्यक्ति नै भाषा हो, यो भनाइ कुन विद्वानको भनेर यहाँ प्रश्न सोधिएको छ। यसको अप्सनमा चारवटा दिएको छ। कमा पतञ्जलि, खमा भोलानाथ तिवारी, गमा हेनरी स्विड, घमा ब्लुमफिल्ड भनेर यहाँ चारवटा अप्सन दिएको छ। यसमध्ये तपाईँले पतञ्जलिलाई छान्नुभएछ भने राइट हुनेछ। दर्शक महानुभावहरू, यहाँहरूमा हामीले धेरै प्रश्न नराखी, किन भन्दाखेरि तपाईँलाई बोजिलो झन्झटिलो पनि हुनसक्छ र प्रश्न राख्ने क्रममा उत्तर दिने क्रममा कुनै मिस्टेक हुनसक्छ, हामीले पनि गलत कुनै पढ्नु परेको हुनुपर्छ अथवा पढेका हुन सक्छौँ। यस कारणले यसमा यो भिडियोमा कुनै गलत भएमा यहाँहरूले कमेन्ट बक्समा गएर गलत कुराहरू सच्याएर कमेन्ट गरिदिनु हुन हामी आग्रह गर्दै यहाँलाई धन्यवाद दिन चाहन्छौँ।